ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनको अध्यक्षतामा बसेको बैठकले ऊर्जा प्रवर्धकसँग विद्युत खरिद सम्झौता गर्दा टेक अर पेमा गर्ने भएको छ। वैशाख 25 गते जारी गरिएको श्वेतपत्रको आधारमा 10 वर्षमा 15,000 मेगावाट उत्पादन गर्न सहयोग पुर्याउन यस्तो निर्णय गरिएको हो। आर्थिक वर्ष 2084-85 सम्ममा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई आधार मान्दै 5,250 मेगावाटसम्म रन अफ the river प्रकृतिका आयोजनाको टेक अर पेमा विद्युत खरिद सम्झौता गर्ने निर्णय भएको हो। नेपाल विद्युत प्राधिकरणमा बसेको बोर्ड बैठकले यसअघि प्राधिकरणले टेक एन्ड पेमा गरेको सम्झौतालाई पनि संशोधन गर्न निर्देशन दिएको छ। बैठकले 4,500 मेगावाटसम्मका peaking run of the river प्रकृतिका आयोजनाको विद्युत खरिद सम्झौता टेक अर पेमा गर्न प्राधिकरणलाई निर्देशन दिएको छ। निजी ऊर्जा प्रवर्धकले लामो समयदेखि टेक अर पेमा विद्युत खरिद सम्झौता गर्न माग गर्दै आएका थिए। टेक अर पेमा सम्झौता गर्दा प्राधिकरणलाई कुनै घाटा भए त्यसको स्रोत भर्नाको लागि सरकारसँग माग गर्ने स्वीकृति पनि बैठकले दिएको छ।